हेलो, नमस्कार सबैजनालाई। म सुभाष, आज फेरि नयाँ भिडियो लिएर आएको छु। लोकल आइपिओ भनेको के हो, यो चाहिँ कसरी भरिन्छ, हामी कसरी किन्न सकिन्छौँ, कसरी बेच्न सकिन्छ, त्यसै गरी तपाईँको कतिसम्म हामीले होल्ड गर्नुपर्छ, यसको के कस्तो प्रक्रियाहरू हुन्छ, सम्पूर्ण डिटेलको साथ मैले यो भिडियो लिएर आएको छु। सबभन्दा पहिला लोकल आइपिओ कुरा गर्छु। लोकल आइपिओ भनेको तपाईँ कम्पनीले आफ्नो प्रोजेक्ट भएको क्षेत्रमा बस्ने स्थानीय बासिन्दाका लागि खोल्ने आइपिओलाई लोकल आइपिओ भनिन्छ। जुन चाहिँ प्रोजेक्ट भएको क्षेत्रमा त्यहीँका बासिन्दाहरूको लागि आइपिओ खोलेको हुन्छ, त्यहीँका स्थानीय मान्छेहरूले मात्रै एप्लाई गर्न मिल्छ। त्यस्तो आइपिओलाई हामी चाहिँ लोकल आइपिओ भन्छौँ। अब यो आइपिओ खोल्दाखेरि हामी कसरी एप्लाई गर्ने होइन, यसको एप्लाई गर्ने कस्तो प्रोसेसहरू छ, यो चाहिँ सम्पूर्ण डिटेल चाहिँ मैले यसै भिडियोमा भन्छु। जस्तै कि तपाईँको यो आइपिओ एप्लाई गर्नका लागि सबभन्दा पहिला हामीले चाहिने कागजातहरू के हो कि डिमेट खाता हुनु पर्यो, त्यसै गरी मेरो सेयर खाता हुनु पर्यो, त्यसै गरी सिएसबिए एक्टिभ ब्याङ्क खाता हुनु पर्यो, त्यसै स्थानीय प्रमाणपत्र, स्थानीय सरकार वा वार्डबाट प्रमाणपत्रको डकुमेन्ट हुनु पर्यो। त्यसै गरी अब यी चाहिँ हामीले चारवटा चाहिँ हुनुपर्छ, जुन चाहिँ हामीले मेरो सेयरमा पनि जेनरल आइपिओ एप्लाई गर्दाखेरि पनि हामीले यो चाहिरहेको हुन्छ। अब एप्लाई गर्ने प्रोसेस चाहिँ के हुन्छ कि तपाईँको यसलाई मेरो सेयरबाट पनि हामी एप्लाई गर्न सकिन्छ। जस्तै कि मेरो सेयर ओपन गरेर त्यसपछि my एसबिएमा गएर त्यसपछि आइपिओ छनौट गर्नु पर्यो। माई एसबिएमा गएर अब कुन कम्पनीको आइपिओ खोलेको छ, जस्तै लोकल कम्पनीको हुन्छ फर लोकल पिपुल भनेर त्यहाँ कम्पनीको आइपिओ त्यहाँ देखाइरहेको हुन्छ। त्यहाँबाट चाहिँ तपाईँले गएर अनि एप्लाई गर्ने। आइपिओ हामी जसरी एप्लाई गरिन्छ त्यस्तै सेम पछि त्यहाँ गएर तपाईँको मिनिमम किता कति तोकेको छ, म्याक्सिमम किता कति तोकेको छ, तपाईँ कति किता एप्लाई गर्दै हुनुहुन्छ त्यो कुरा पनि ध्यान दिनुपर्छ। जस्तै कि अर्को पनि कुरा के हुन्छ कि डिभिजिबल क्वान्टिटी कति हो, जस्तै डिभिजिबल युनिट कति हो त्यो पनि हामीले ध्यान गर्नुपर्छ। जस्तै 10 किता पर्नेवाला छ भने 10 किता मात्रै एप्लाई गर्दा हुन्छ, वा तपाईँको बढी पर्नेवाला छ भने बढी पनि राख्दा भयो। तर डिभिजिबल क्वान्टिटीभन्दा बढी हामीले पर्ने सम्भावना हुँदैन। त्यही भएर डिभिजिबल क्वान्टिटी हुनुपर्छ वा तपाईँ मिनिमम म्याक्सिमम चाहिँ हेरेर तपाईँ गर्न सक्नुहुन्छ। हरेक आइपिओको आफ्नो आफ्नो एउटा क्याटेगोरी हुन्छ। अब यसरी चाहिँ तपाईँ गएर आइपिओमा माइएसबीमा गएर त्यहाँ लोकल छनौट आइपिओ हेरेर फर लोकल पिपुलको लागि त्यहाँ एनाउन्स गरेको हुन्छ। त्यहाँ चाहिँ त्यो छनौट गरेर नि सबै किता कति किता एप्लाई गरेर त्यो सबै हालेर अनि एप्लाई गर्न सक्नुहुन्छ। अब त्यसै गरी तपाईँको अब आइपिओ भइसकेपछि हामीले के गर्नुपर्छ, यो चाहिँ के कस्तो हुन्छ होइन। जस्तै अब सबभन्दा पहिला यो आइपिओ भइसकेपछि यसको बुक क्लोज हुन्छ। I mean यो आइपिओको मतलब ओपनिङ डेट हुन्छ, त्यसपछि यो क्लोज हुन्छ। त्यसै गरी तपाईँको यसको रिजल्ट आउँछ। रिजल्ट चाहिँ तपाईँको 5 दिनदेखि लिएर 10 दिनसम्म चाहिँ यसको रिजल्ट आउने दिन लाग्छ। त्यसै गरी अब यो रिजल्ट आइसकेपछि तपाईँलाई फेरि 5 दिनदेखि लिएर 10 दिनसम्म तपाईँको डिमेट खातामा आउन लाग्छ। अब डिमेट खातामा 5 दिनदेखि लिएर 10 दिनसम्म डिमेट खातामा आउन लाग्छ भने तपाईँको अब सेयर बेच्ने कहिले मिल्छ, जस्तै कि अब यसको लागि चाहिँ तपाईँको बेच्नका लागि सबभन्दा पहिला तपाईँले त टिएमएस एकाउन्ट हुनु पर्यो, I mean broker account हुनु पर्यो। बिना ब्रोकर एकाउन्ट त मिल्दैन। त्यसै ब्रोकर एकाउन्ट खोल्न चाहिँ छुट्टै प्रोसेस भयो। त्यो चाहिँ डकुमेन्टहरू हरेक किसिमको, जस्तो नेसनल सेक्युरिटी छ, श्वेता सेक्युरिटी छ, धेरै यस्तो थुप्रै सेक्युरिटीहरू छ जहाँबाट चाहिँ तपाईँले टिएमएस एकाउन्ट खोल्न सक्नुहुन्छ। अब यो डिमेट खातामा आइसकेपछि तपाईँको लगभग विथिन एक हप्तामा चाहिँ त्यो चाहिँ कारोबार स्टार्ट भइसकेको हुन्छ। अब जस्तै कि अब डिमेट खातामा आइसकेपछि तपाईँको यसलाई नेप्सेमा पनि लिस्टेड हुनु पर्यो। नेप्सेमा लिस्टेड भइसकेपछि अनि यसको कारोबार स्टार्ट हुन्छ। अब कारोबार स्टार्ट हुँदाखेरि तपाईँले त्यो बेला आइपिओको जुन रेटहरू हुन्छ त्योभन्दा बढी जान्छ। तपाईँले आइपिओको डेटहरू हेर्नुपर्छ होइन। जस्तै कि तपाईँको हरेक दिन पोजिटिभ सर्किट हानिरहेको हुन्छ, लगभग एक हप्तासम्म चाहिँ मतलब यस्तो देखिन्छ प्रायः होइन। अब त्यही गएर तपाईँको यस्तो हेरेर अनि टिएमएस खाताबाट चाहिँ तपाईँको यो आइपिओ चाहिँ हामीले बेच्न सकिन्छ। अब त्यसै गरी अब यो आइपिओ बेच्दाखेरि तपाईँलाई हामीले मतलब कि कसरी चाहिँ जस्तै हुन्छ नि, जस्तै कि अब बढी प्रफिट हेऱ्यो त्यो चाहिँ आफूले एनालाइसिस गरेर बेच्न सक्नुभयो। अर्को बेचिसकेपछि यो चाहिँ तपाईँको माइनस 1 इयरभित्र छ भने, एक सालभित्र छ भने तपाईँले 7.5% ट्याक्स तिर्नुपर्ने हुन्छ, क्यापिटल गेन ट्याक्स भने। तपाईँको एक वर्षभन्दा बढी होल्ड गर्नुपर्छ भने तपाईँले 5% मात्र तिर्नुपर्छ। प्लस तपाईँको ब्रोकर कमिसन प्लस तपाईँको डिपी चार्ज सहित चाहिँ हामीले यसमा तिर्नुपर्ने हुन्छ। अब यो चाहिँ मतलब कि तपाईँको बेचिसकेपछि यो चाहिँ चार्ज इन्क्लुड गरेर त्यसपछि हामीसँग रुपियाँ कहिले आउँछ, हाम्रो ब्याङ्क खातामा कहिले रुपियाँ आउँछ, यो चाहिँ बेचिसकेपछि हाम्रो अटोमेटिक ब्याङ्क खातामा आउँछ। जुन चाहिँ तपाईँको बेचिसकेपछि अर्को पनि एउटा इडिएस इआइडिएस ट्रान्सफर गर्नुपर्ने हुन्छ, होइन? त्यो चाहिँ छुट्टै प्रोसेस भयो, त्यसको लागि चाहिँ मैले बेग्लै भिडियो बनाउँछु। त यो चाहिँ गइसकेपछि तपाईँको ट्रान्जेक्सन डेट प्लस 2 डेज चाहिँ तपाईँको खातामा आउन लाग्छ। अब ट्रान्जेक्सन डेट भनेको तपाईँ कहिले मतलब कि इडिएसहरू गर्नुभयो, कहिले तपाईँले यसले बेच्नुभयो, त्यो दिन इन्क्लुड गरेर प्लस 2 डेज एक्स्ट्रा लाग्छ। 3 डेज चाहिँ तपाईँलाई 3 डेजपछि सेटलमेन्टहरू भयो, तपाईँको खातामा डाइरेक्ट त्यो पैसा आउँछ। अब तपाईँको अर्को कुरा के हुन्छ कि अब अर्को यसमा के प्रश्न आउँछ कि जस्तै कि यो आइपिओ परेन भने के हुन्छ? अब आइपिओ परेन भने तपाईँको 2 दिनदेखि लिएर 3 दिनसम्म चाहिँ त्यो आइपिओ तपाईँ जुन एमाउन्ट होल्ड भएको हुन्छ, जति एमाउन्ट एप्लाई गर्नुभएको, त्यो चाहिँ अटोमेटिक तपाईँको ब्याङ्क खातामा रिलिज गरिदिन्छ। यदि परेको खण्डमा तपाईँको त्यो एमाउन्ट चाहिँ ब्लक हुन्छ अनि त्यसपछि आइपिओ डिमेट खातामा आएर तपाईँको कारोबार हुन्छ, जुनबाट चाहिँ प्रफिट लिन सक्नुहुन्छ। यो चाहिँ आइपिओ लोकल आइपिओको बारेमा थियो। आशा छ कि भिडियो तपाईँलाई इफेक्टिभ लागेको होला र सम्पूर्ण डिटेल पनि जान्नुभएको होला। हामी यो च्यानलमा यस्तै भिडियो चाहिँ अपलोड गरिरहेको हुन्छ। यो च्यानल तपाईँ सब्सक्राइब गर्न सक्नुहुन्छ, प्लस यस्तो थुप्रै भिडियोको बारेमा तपाईँले लाभ उठाउन सक्नुहुन्छ। Thank you for watching our video.